9 नम्बर वार्डको वार्ड अध्यक्ष बसरमुद्दिन मन्सुरी र त्यसै गरी आएर अयुबजी र कार्यक्रम सञ्चालक दिलीपजी सहित सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। र मुख्य गरी म यहाँ कसैको विरोध गर्नको लागि उभिरहेको छुइनँ र मुख्य गरी मलाई आज किन खुसी लागेको छ भने यो आजभन्दा 5 वर्ष अगाडि स्थानीयहरू यसरी एकजुट हुनुपर्थ्यो। 5 वर्ष ढिलो भए पनि तपाईहरू सुत्नु भएको मान्छे आज उठ्नु भएको छ, तपाईहरूको निन्द्रा खुलेको छ र यो निन्द्रा खुलिसकेपछि तपाईहरूको आँखाको ढकन खुलेको छ र यो ढकन अब बन्द हुन नदिनुहोस्। जल्पापुरदेखि लिएर बबियाको बीपी को शालिग भए सम्मको जुन यो सडकको बाटोको जुन यो मुद्दा छ, यो मुद्दा भनेको जल्पापुर र बबियाको स्थानीयहरूको मात्रै मुद्दा होइन। यो मुद्दा मुख्य गरी इनरुवामा व्यापार व्यवसाय गर्ने व्यापारीहरूको मुख्य मुद्दा हो। तर इनरुवाका व्यापार व्यवसाय गर्ने व्यापारीहरू राजनीतिक दलको कार्यकर्ता भएको कारणले उनीहरूले आफ्नो नेता विरुद्ध आवाज उठाउन नसक्दाखेरि यो सडक बन्न सकेन र यसको सजाय भनेको इनरुवाका व्यापारी व्यवसायीहरूले पाइरहेका छन् र जल्पापुर र बबियाका स्थानीयहरूले पाइरहेका छन्। अहिले पनि चुनाव निकटस्थ अवस्थामा आइरहेको छ र यो चुनावको मुखमा विभिन्न राजनीतिक दलका मान्छेहरू, विभिन्न राजनीतिक पार्टीका मान्छेहरू तपाईहरूलाई ललिपप देखाउनको लागि, लोभ देखाउनको लागि, भोट ब्याङ्कको रूपमा तपाईहरूलाई चाहिँ फकाउनको लागि यहाँ आउन सक्छन्। यो बाटोको एजेन्डा उठाउनको लागि तिनीहरूलाई तपाईहरूले कालो मोसो दलेर जुत्ताको माला लगाएर खेद्नुहोस्, चाहे नयाँ दलको होस् चाहे पुरानो दलको होस्, किनभने यो बाटो भनेको हाम्रो भोटसँग साटिने र हामीले भोट माग्नको लागि उनीहरूलाई देखाउने बाटो होइन। यो इनरुवाको विकासको लागि, आर्थिक समृद्धिको लागि जोडिएको बाटो हो। हिजो घुस्कीको मान्छे, बसन्तपुरको मान्छे, देवानगञ्जको मान्छे, कप्तानगञ्जको मान्छे, मध्य अर्साईको मान्छे, राजगञ्ज सिनवारीको मान्छे, गौतमपुरको मान्छे र तपाईँको चाहिँ नर्सिङको मान्छे हिजो तपाईँको यो मारिया खोलाबाट, भुटाबाट, त्यो मारिया खोलाको बाटोबाट तरेर तपाईँको चाहिँ नुन, तेल, तपाईँको चाहिँ कपडा, जिरा, धनिया देखि लिएर सुनसम्म किन्नको लागि, ब्याङ्कमा पैसा जम्मा गर्नको लागि तपाईँको चाहिँ इनरुवा बजार आउँथ्यो। इनरुवा बजारमा ठुल्ठुला व्यापार व्यवसायहरू चलेका थिए, मान्छेले रोजगारी पाएका थिए तपाईँको। तर आज इनरुवाको बजारको अवस्था के छ हेर्नुहोस्, त्यहाँको व्यापार व्यवसायको अवस्था के छ हेर्नुहोस्। त्यहाँका मान्छेहरू अहिले हुलाकी राजमार्ग प्रयोग गरेर कि सिधै लौकी तर्फ तपाईँको चाहिँ माल सामान खरिद गर्नको लागि, आफ्नो बिहे वर्तमान अथवा चाहिँ कुनै कामको लागि लौकी पुग्छन् कि सिधै विराटनगर जान्छन्। र आज इनरुवाको व्यापार व्यवसाय चौपट भएको छ। त्यसकारण इनरुवाको आर्थिक विकास र समृद्धिलाई यो बाटोले ठप्प बनाउने काम गरेको छ। त्यो ठप्प बनाउने काममा बबियाका मान्छेहरूसँग को मात्रै सरोकारको विषय होइन, यो इनरुवा बजारसँग जोडिएको कुरा हो। आज इनरुवामा तपाईँको चाहिँ यी जल्पापुर र बबियाका मान्छे मात्रै गएर बजार नगइदिने हो भने तपाईँको मधेसाको मान्छेहरू सिधै झुम्का इटरी जान्छ, डुम्राको मान्छेहरू झुम्का इटरी गइरहेको छ र तपाईँको बलाका मान्छेहरू सिधै दुबी अथवा तपाईँको झुम्का इटरीमा पहुँच पुगिरहेको छ र इनरुवाका व्यापारीहरू रुइरहेको छ। र व्यापारीको नाममा राजनीति गर्ने व्यापारीका नेताहरूले तपाईँको आफ्नो राजनीतिक कार्यकर्ता भएको कारणले आफ्नो राजनीतिक दलका नेताहरू विरुद्ध यो सडक खुलाइदेऊ, यो सडक अविलम्ब बनाइदेऊ, हाम्रो इनरुवाको व्यापार व्यवसाय चौपट भयो, यहाँ रोजगारको सिर्जना हुन सकेन, आर्थिक गतिविधि हुन सकेन, यो बाटो अविलम्ब बनाउन जरुरी छ। यो हाम्रो आर्थिक समृद्धिसँग, भारतीय सीमा नाकासँग जोडिएको बाटो हो। सहज रूपमा भारतीय नागरिकहरूलाई पनि विभिन्न मुलुकको सामान हाम्रो देशमा पाइन्छ। भारतमा उत्पादन भएको बाहेक अरू विदेशमा उत्पादन भएको सामान हाम्रो इनरुवा बजारमा पाइन्छ। भारतीय नागरिक किन्न आउँछन्, हाम्रो यहाँको व्यापार व्यवसाय चल्छ भनेर यहाँको व्यापारीहरूले यहाँको नेताहरूको चाहिँ तपाईँको दिमागको ढक्नी खोलाउन सकिरहेको छैनन्।
त्यसको व्यापारी नेताहरूको फटाइले पनि यो बाटो बनिरहेको छैन। उनीहरूले बजार बन्द गरेर जलपापुर र बबियाको सडक नबनेसम्म हामी इनरुवाको बजार खोल्दैनौँ भनेर बजार बन्द गर्यो भने भोलिपल्ट आएर हुलाकी सडक डिभिजन कार्यालयका कर्मचारीहरूले आएर यहाँ रोलर डम्फरदेखि लिएर टिप्पर हाइवा कुदाएर यो सडक रात दिन नभनिकन यो बनाउँछन्। र हामी हुलाकै राजमार्ग खोज्दै अब जाने होइन। यहाँ अघि अयुबजीले धेरै कुरा राख्नुभयो, उहाँ प्राविधिक रूपमा यो विकास निर्माण सम्बन्धी जानकारी भएको, ज्ञान भएको मान्छे हो। अब हामी हुलाकी राजमार्गको कार्यालय खोज्दै जाने होइन। हुलाकी राजमार्गको कार्यालयको कर्मचारीहरू, त्यहाँको डिभिजनको इन्जिनियर, त्यहाँको कार्यालय प्रमुख, त्यहाँको प्राविधिकहरू, यो साइड हेर्ने इन्चार्ज जो छ, अब बबिया र जलपापुर उनीहरू आउने हामी बनाउनु पर्छ। त्यो बनाउनको लागि अब हामीले कठोर निर्णय लिनुपर्छ। म बसिर भाइलाई उठ्नको लागि आग्रह गर्छु। बसिर भाइले आजको दिन यहीँबाट यो बाटो निर्माण कार्य सुरु नहुन्जेलसम्म 9 नम्बर वार्ड कार्यालयबाट हुने कुनै पनि काम कारवाही हुँदैन भनेर घोषणा गर्न सक्नुपर्छ। तपाईँमा त्यो हिम्मत छ कि छैन? तपाईँले आजदेखि वार्ड कार्यालय बन्द गर्न अग्रसर हुनुहुन्छ कि हुनुहुन्न? र मेरो डाक्टर खलिल दाई यहाँ आउनुभएको मैले देखिनँ। खलिल दाईले त घोषणा गर्नुपर्छ, हुनुहुन्न भने जलपापुर इनरुवा 10 को वार्ड अध्यक्षले वार्ड कार्यालय बन्द गर्नुपर्छ र वार्ड कार्यालयमा तालचा लगाएर अनिश्चित कालको लागि जबसम्म बाटो निर्माण कार्य सम्पन्न हुँदैन इनरुवा नगरपालिकामा बरु तपाईँहरू जानुस्। अति आवश्यक काम कारवाही भयो भने यहाँबाट कर तिर्ने कामदेखि लिएर सिफारिसदेखि लिएर सम्पूर्ण कुरा रोकिदिनुस्। कसरी बाटो बन्दैन? कसले बाटो बनाउन रोक्छ? र एकचोटि यो कुरोको जानकारी तपाईँहरूले सिडिओलाई अन्तिम पटक दिनुहोस्। हामी 7 दिनभित्रमा तपाईँहरूलाई अल्टिमेटम दिन्छौँ। बाटो निर्माण कार्य सुरु भएन भने दुईटा वार्डका वार्ड कार्यालय अनिश्चित कालको लागि तालाबन्दी गरिन्छ। जनताका नागरिकता, जग्गा धनी, जग्गा पासकादेखि लिएर सम्पूर्ण कुराहरूको सिफारिस बन्द गर्छौँ भनेर वार्ड कार्यालयबाट पनि लेखेर दिनुहोस् र जनताहरूको तर्फबाट एउटा सङ्घर्ष समितिबाट लेखेर दिनुहोस्। बाटो किन बन्दैन, हुलाकी कार्यालयको कर्मचारी किन आउँदैन, अनि हेर्नुहोस्। अब रामप्रसाद मेहतालाई, भीम आचार्यलाई, राजीव कोइरालालाई, सीताराम मेहतालाई र विभिन्न राजनीतिक दलका ती नेताहरू, ठग्न आउने नेताहरूको नाम लिएर उनीहरूलाई गाली गजल नगरौँ। अब हामी आफै यहीँबाट जागौँ, उनीहरू आफै यहाँ आउँछन् र कसैलाई यहाँ भाषण गर्ने थलो र भोट माग्ने थलोको रूपमा हामीलाई भोट ब्याङ्क बनाउन नदिउँ। हामी अब स्वतन्त्र ढङ्गले वास्तवमा जलपापुरवासी र बबियावासी अब जागेका छन्। अब यिनीहरूले बाटो नबनाइकन राजनीतिक पार्टीको नेताको कुरा पनि मान्दैनन्, कसैको कुरा पनि मान्दैनन् भन्ने कुरोको हामीले उनीहरूलाई चाहिँ एउटा विश्वास दिलाउनु पर्छ र त्यो भरपर्दो विश्वास दिलाउन सक्यौँ भने मात्रै हाम्रो बाटो बन्छ। सहमति गरेर भोलि सिडिओ साहब आउनु होला, एसपी साहब आउनु होला, ताला खोलौँ भन्नु होला, त्यो खोल्ने काम नगर्नुहोस्, त्यो गल्ती नगर्नुहोस्। र त्यो कुरोको लागि डाक्टर खलिल वार्ड अध्यक्ष र बसरुद्दिन मन्सुरी वार्ड अध्यक्षलाई हामी कन्भिन्स गरौँ, अनिश्चित कालको लागि वार्ड कार्यालयको बन्द गरिदिउँ र आफै सम्पूर्ण जनताका सेवा सुविधाहरू ठप्प भइसकेपछि आफै केदार भण्डारी बाटो बनाउनको लागि आफै हुलाकी कार्यालय कुद्नुहुन्छ, सिडिओ साहब आफै कुद्नुहुन्छ, एसपी साहब आफै कुद्नुहुन्छ। डाक्टर खलिल र बसरुद्दिन मन्सुरीले खुट्टा टेकेर जनताको साथमा हामी छौँ। भोलि 5 वर्ष पछाडि पद सकिए पनि यो समाजको हामी नागरिक हौँ, हामीलाई मर्दाखेरि मलामी जाने यिनीहरू नै हुन्, मोटी दिने मान्छे यिनीहरू नै हुन् भन्ने कुरा चाहिँ दिमागमा राखेर हिँड्नु पर्यो। हामी राजनीतिक दलको पछाडि राजनीतिक दलका नेताहरूलाई, सांसद भएका मान्छेहरूलाई, मन्त्री भएका मान्छेलाई गाली गर्ने होइन। अब हामीले आफ्नो ठाउँबाट जिम्मेवार ढङ्गले हिँड्न सक्यौँ भने मात्र यो बाटो बन्छ। अब हामीले कठोर निर्णय गर्ने बेला आएको छ। र मैले तपाईँहरूलाई यति कुरा किन भने मैले यो जलपापुर बबिया खण्डको बाटोको बारेमा मैले धेरै पटक लेखेँ। अयुब भाइसँग मेरो धेरैचोटि कुराकानी भइसक्यो, बसिरले धेरैचोटि आन्दोलन गर्यो, जलपापुरका मान्छेले धेरैचोटि ढाँट लाए, दिलीपजीले धेरैचोटि भिडियो बनाउनु भयो, कहाँ कहाँ गएर डेलिकेसन गर्नुभयो, उहाँको हरेक एजेन्डा यही भइरहेको छ। अब यो काम बन्द गरौँ, अब कसैले पनि आन्दोलनतिर नजाउँ। अब वाडा कार्यालयका दुईटा वाडा अध्यक्षहरूको निर्णय र यो जनताहरूको सामूहिक निर्णयलाई अब हामी व्यवहारमा लागू गरौँ अनि हेरौँ किन बाटो बन्दैन। बाटो 3 महिनाभित्र बन्छ र बाटो बनाउनको लागि हुलाकी कार्यालयको प्रमुख अथवा सम्बन्धित मन्त्रालयका सचिवहरू, मन्त्रीहरू आफै यहाँ कुदेर आउँछन्। यहाँका सिडिओ साहबहरू, यहाँका मेयर साहबहरू आफै कुदेर आउँछन्, तपाईहरुको खुट्टामा ढोक्छन् ताला खोल्दै भनेर। तर त्यो गल्ती नगर्नु ताला खोलेर। जबसम्म सम्पूर्ण सामान ल्याएर निर्माण कार्य सुरु गरेर आधा काम सकेर हामीलाई विश्वास हुन्छ अब चाहिँ बाटो बन्ने रहेछ, अब खोलिदिउँ भनेपछि अनि मात्र खोलिदिनुहोस्, नत्र सिफारिस घर घरमा आएर केदार भण्डारीले आफै दिनुहुन्छ, सिडिओ साहबले आफै दिनुहुन्छ, नागरिकता बनाउनको लागि आफै शनाखत गर्नुहुन्छ। अब तपाईहरुले शनाखत सिफारिसको काम छोडिदिनुहोस् र यति कुरा गर्न सक्ने तपाईहरुमा हिम्मत छ भने आन्दोलनमा लाग्नुहोस्, आन्दोलनको कार्यक्रम गर्नुहोस्। यति गर्ने हिम्मत छैन भने र यति कुरामा दुईटा वार्ड अध्यक्षलाई मनाउने हिम्मत छैन भने यसरी मान्छे भेला पारेर टाइम पास नगर्नुहोस्, मान्छेको समय खेर नफाल्नुहोस्। र यति भनी राजनीतिक पार्टीका नेताहरूको भाषण सुन्ने श्रोता र उनीहरूको विचार राख्ने, उनीहरूको पार्टीको तपाईँ काम गरेर देखायो भने अनि उनीहरूको भाषण सुन्नुहोस्। काम नगरिकन यहाँ भाषण गर्न आउने, तपाईहरुलाई चाहिँ प्रयोग गर्ने, यति भोट ल्यायो भने म जित्छु भनेर आउनेहरूलाई अब उनीहरूको कुरामा भेला जम्मा भएको ठाउँमा कहीँ नजानुस्। म यी देखिरहेको छु पूर्व वार्ड अध्यक्षलाई, यी पार्टीको भेलामा नजानुस्, यो बाटो बनाइनस् किन जानुस् भनेर प्रश्न गर्नुस्। सक्नुहुन्छ? सक्नुभयो म जान्न भनेर उहाँ काङ्ग्रेसको मान्छे, तपाईँ पनि सक्नु पर्यो, बुझ्नु भएन? त्यस कारणले गर्दा अब हामीले एकदम तल्लो ढङ्गबाट कठोर निर्णय लिनुपर्छ। कठोर निर्णय भनेको अब वार्की पारको निर्णय, वार्की पारको निर्णयमा वार्ड अध्यक्षहरूले अगुवाई गर्नुपर्छ र हामीले वार्ड अध्यक्षहरूलाई साथ दिनुपर्छ। यति भन्दै दिलीपजीलाई, अयुबजीलाई, बसिरलाई म यो अभियानको अगुवाई गरेकोमा म पुनः धन्यवाद दिँदै मलाई दुई चारवटा कुरा यहाँ बोल्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हस्त, नमस्कार।